तपाई हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईको साथी। कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु।
विचार मञ्च।
विचार मञ्च।
विचार मञ्च।
आदरणीय महानुभाव नमस्कार, यहाँलाई हार्दिक स्वागत छ सुनौलो टेलिभिजनमा। म अर्जुन जीसीको। आज म पुनः अर्को नयाँ सामग्रीको साथमा तपाई समक्ष उपस्थित भएको छु। आदरणीय महानुभाव, 10 वर्षसम्म भयानक युद्ध झेलेको नेपालमा फेरि द्वन्द्वको संकेतहरू मडारिएका छन्। अहिलेको सन्दर्भमा नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरिरहेको नेकपाले विद्रोहका झिल्काहरू बाल्न थालेको छ। सरकार त्यो विद्रोहलाई दमन गरी सिद्धाउने सपना देखिरहेको छ। तपाई हामी सबैलाई थाहा छ, दमनले कहिले विद्रोहको स्थायी समाधान दिँदैन। धेरैजसो दमनहरूले विद्रोहलाई अझ मलजलको काम गर्दछन्। नेपालमा विद्रोहका आधारहरू झनपछि झन बढ्दै गइरहेका छन्। यदि विद्रोह गरिरहेका शक्तिहरूलाई समाप्त पार्नु छ भने दमन गरेर होइन, विद्रोह गर्नुपर्ने कारण र आधारहरूलाई समाप्त पार्नु पर्दछ। अहिले नेपालमा विद्रोह हुने आधारहरू के के हुन सक्छन् त भन्दा, पहिलो कुरा बेरोजगारी, दोस्रो कुरा भ्रष्टाचार, तेस्रो कुरा आकाशिँदो महँगी, चौथो कुरा राज्य सञ्चालन गर्ने व्यक्तिहरूको आचरण, संस्कार र शैली अनि पार्टीका नेताहरूको भद्दा र घिनलाग्दो जीवनशैली तौर तरिका, त्यसै गरी जनप्रतिनिधिका घृणित क्रियाकलापहरू जस्ता प्रमुख कारण छन् भने अन्य थुप्रै सहायक कारणहरू पनि छन्। नेपाली राजनीति गरेका नेतृत्वकर्ता लगायत उनीहरूका आसेपासे भक्त हनुमान एवं चाटुकारहरूमा नैतिकता, इमान्दारिता र लाज शरम भन्ने कुरा 1% पनि छैन। आफ्नो स्वार्थको लागि नाङ्गै नाचिरहेका छन् उनीहरू। देशमा भ्रष्टहरूको हालीमहाली बढ्दो छ। आकाशिँदो महँगी नियन्त्रणमा कुनै कदम सुरु छैन। गरिब गरिब नै छन्, असहाय असहाय नै रहेका छन्, पीडित पीडित नै छन्। विकास तथा जुनसुकै कार्यक्रमहरूको अधिकांश रकम भ्रष्टहरूको पेटमा जान्छ र केही मात्रामा टालटुले कार्यहरू हुन्छन्। शक्तिमा रहेका नेताहरूले आफ्नो परिवार, नाता गोत्रहरूको जिन्दगी बनाउँदा बनाउँदै ठिक्क छ। अथाह सम्पत्ति कुम्ल्याउन र हसुर्न उनीहरू रात दिन लागि परेका छन्। रोजगारीका अवसरहरू सिर्जना नै हुँदैनन्। बेरोजगारीको मारमा युवाहरू थिचिएका छन्। आफ्नो ज्यानलाई हत्केलामा राखी खाडीमा काम गर्न बाध्य छन् नेपाली युवा शक्तिहरू। नेपालमै भएकाहरू पनि आफ्नो भन्ने सुन्ने शक्तिशाली व्यक्ति नभए निरीह बन्नुको विकल्प छैन। युद्ध र आन्दोलनमा सहभागी भएका अधिकांश व्यक्तिहरूमाथि अन्याय र भेदभाव भएको छ। प्रहरी सेनाका जवानहरूको तलबले घर खर्च टार्न पनि धेरै गाह्रो छ। देशमा विद्यमान यी समस्याहरू र नैतिकता र इमान्दारिताको राजनीति देशमा सुरु नहुँदासम्म विद्रोहको आधारहरू रहिरहन्छन्। त्यसैले विद्रोह गर्ने विप्लव नेतृत्वको नेकपालाई निस्तेज पार्नु छ भने यस्ता यावत समस्याहरूको समाधान निकाल्नु पर्दछ। तीव्रतर रूपमा रोजगारीको सिर्जना, कठोर रूपमा भ्रष्टाचार र महँगीको नियन्त्रण, सरकार सञ्चालनको परिपाटी प्रणालीमा मात्र गर्ने इमान्दारिता, नैतिकता र भेदभाव रहित राजनीति, अहमता, घमण्ड, अनैतिक र व्यक्तिवादी घिनलाग्दो आचरण र बानी व्यवहार रहेका शक्तिशाली भनिने व्यक्तिहरूमाथि कठोर दण्ड सजाय जस्ता विकृति र विसङ्गतिका यावत पाटापक्षीहरूको तीव्रताका साथ अन्त्य गरियो भने विप्लव नेकपा त के अन्य कुनै राजनीतिक विद्रोहले टाउको उठाउन सक्दैन। देश सञ्चालन गर्ने मान्छेमा लाज, शरम र नैतिकता भयो भने अरू भ्रष्टहरूको मनोबल पनि घट्दै जान्छ। विकृति, विसङ्गति एवं यावत घिनलाग्दा क्रियाकलापहरूको अन्त्य गर्ने हो भने देशमा धेरै समस्याहरू समाधान हुँदै जान्छन्। मनैदेखि राम्रो काम गर्न चाहेमा जुनसुकै कार्यहरू सम्पन्न गर्न सम्भव छ। शक्तिशालीहरूले पहिलो कुरा त आफैमाथि आफै निर्मम बन्न सक्नु पर्यो। आफ्नो वरपर रहेका आसेपासे, आफ्नो परिवार, नातापाता र भक्तहरूको गलत मनसाय सहितको घेरा तोड्न सक्नुपर्छ। राम्रो सिस्टम सहितको राज्य निर्माणमा दृढतापूर्वक लाग्नुपर्छ। तब मात्र नेपाल बन्छ, नेपाली हामी सबै बन्छौँ, सुख शान्ति र अमनचयन कायम हुन्छ। हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाउँ र देशलाई बनाऊ। आदरणीय महानुभाव, आजको सामग्री तपाईलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेका कुराहरू कृपया भिडियोको पुछारमा रहेको कमेन्ट बक्समा लेख्नुहोला। मन परे लाइक र सेयर गर्न नभुल्नुहोला। हामी आगामी केही दिनमै सनसनीपूर्ण सामग्री लिएर आउँदैछौँ। आगामी दिनका उत्कृष्ट सामग्रीहरू हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि हाम्रो च्यानललाई यदि सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गर्नको निम्ति अनुरोध गर्दै आजको यस भिडियोबाट म अर्जुन जीसी बिदा चाहन्छु। अर्को भिडियोमा पुनः भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।